शनिबार दिउँसोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीसँग वरिष्ठ उपसभापति सहितको बार्गेनिङ गरिरहेका कुलमान घिसिङ अब भने आफै पार्टीको अध्यक्ष बनेका छन्। रासोपासँगको एकता भाँडिएपछि उज्यालो नेपाल पार्टीले घिसिङलाई अध्यक्ष नियुक्त गरेको छ। निर्वाचन आयोगमा अध्यक्ष अनुप उपाध्यायको नाममा पार्टी दर्ता भएको थियो, तर अब रासोपासँग सहमति भाँडिएपछि उनलाई उनेपाले अध्यक्ष बनाएको हो। यसअघि भने रासोपाको उपसभापति बनेर आगामी चुनावमा जाने तयारीमा थिए घिसिङ। घिसिङले पुस 14मा भएको सहमति विपरीत माग राखेपछि एकता टरेको रासोपाको भनाइ छ। ठोस सहमति गर्ने भन्दै घिसिङ र रासोपा सभापति रवि लामिछाने बीच शुक्रबार र शनिबार छलफल भएको थियो, तर सहमति जुट्न सकेन। उनेपाले आजै केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको छ। यस्तै साँझ 6 बजे केन्द्रीय कार्यालयमा हुने प्रेस मिटमा घिसिङले अध्यक्षका हैसियतमा आफ्ना कुरा राख्ने उनेपा केन्द्रीय सदस्य किरण विकले बताएका छन्। उज्यालो नेपाल पार्टीले संघीयता, धर्मनिरपेक्षता र लोकतान्त्रिक गणतान्त्रिक संरचनाको विषयमा रासोपा थप प्रष्ट हुनुपर्ने अडान लिएपछि 2 सातापछि नै यी दुई पार्टीबीचको एकता टुटेको हो। रासोपा र उज्यालो नेपाल बीच पद बाँडफाँडमा पनि विवाद सिर्जना भएको हो। रासोपाको पदाधिकारी टिममा सभापति रवि लामिछानेपछि दोस्रो वरीयतामा रहने गरी कुलमान घिसिङलाई वरिष्ठ उपसभापति दिने सहमति भएको थियो, तर पछि बालेन्द्र शाहलाई वरिष्ठ नेताका रूपमा दोस्रो वरीयता दिएर घिसिङलाई तेस्रो स्थान दिएको थियो, जसमा उज्यालो नेपालले असहमति जनाएको छ। उज्यालोले वरिष्ठ उपसभापति बाहेक थप 3वटा पद दिनुपर्ने माग पछिल्लो समय राखेको थियो, जसमा उज्यालोका तर्फबाट एक महामन्त्री थप्नुपर्ने प्रस्ताव पनि छ। रासोपामा हाल पहिले र पछि बालेनको तर्फबाट थपिएका गरी 2 जना महामन्त्री छन्। उज्यालो पक्षलाई थप 1 जना सहमहामन्त्री दिने सहमति भएको थियो। त्यस्तै 21 फागुनमा हुने निर्वाचनमा प्रत्यक्ष उम्मेदवारीको लागि सिट तोकेरै बाँडफाँड गरेर जानुपर्ने उज्यालोको मागमा रासोपाले विमति जनाएको छ। निर्वाचनपछि रासोपाको सरकार बन्ने अवस्थामा राज्यका विभिन्न अवसरहरूमा पनि अहिले नै भागबण्डाको समझदारी गरेर अगाडि बढ्नुपर्ने धारणा उज्यालो पक्षको रहेको छ। कुलमान पक्षको मागलाई रविले यो देश बदल्ने अभियान हो, एउटा निर्वाचन र त्यसको उपलब्धिमै सबै छलफल सीमित नगरौं भन्दै आफ्नो अडान दोहोर्याएको एक नेताले बताए। त्यसपछि रासोपा र उज्यालो पार्टी बीच पुस 14 गते भएको 7 बुँदे एकता सहमति तोडिने अवस्थामा पुगेको हो। उज्यालोसँगको एकता टुट्ने भएपछि आकस्मिक रूपमा शनिबार दिउँसो रासोपाको सचिवालय बैठक बोलाइएको थियो। पुस 14मा समानुपातिक सूची बुझाउने अन्तिम समयमा उज्यालो नेपाल र रासोपा बीच 7 बुँदे एकता घोषणा भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री रहेका घिसिङले बुधबार साँझ बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा बुझाएका थिए। त्यसक्रममा पनि उनले उज्यालो नेपाललाई अगाडि बढाउने अभिव्यक्ति दिएका थिए। रासोपासँगको 7 बुँदे सहमति कार्यान्वयन नभएको र आफू कुनै पार्टीको साधारण सदस्य नरहेको उनको भनाइ थियो। यता रासोपा सभापति रवि लामिछानेले पनि उनेपासँग भाँडिएको एकता प्रक्रियाबारे पार्टी बैठकमा व्रिफिङ गरेका छन्। भर्चुअल माध्यमबाट भएको बैठकको सुरुमै सभापति रवि लामिछानेले कुलमान पक्षले ल्याएका पछिल्ला मागहरूबारे व्रिफिङ गरेका थिए। सचिवालयले उज्यालो नेपाल पार्टीसँग गरेको सहमति अनुमोदन नगर्ने निर्णय पनि भएको छ। उक्त निर्णयमा वरिष्ठ नेता बालेन शाह पनि सहमत रहेको भनिएको छ। हरेक दिन नयाँ नयाँ प्रस्ताव लिएर आउने हुन थाल्यो। नयाँ नयाँ भाग मागेको मागे गरेपछि हामी अब अघि बढ्न नसक्ने भयौं, रविले बैठकमा भनेका थिए। यता समानुपातिक उम्मेद्वार पूर्व सहमति अनुसार लागू नभएको उज्यालो नेपालको गुनासो छ।